नमस्कार, म मेघमान श्रेष्ठ, जीवन बर्दियाली। आज म मेरो मेघमान श्रेष्ठ युट्युब च्यानलमा मैले देखेको, सुनेको, जानेको, पढेको दृष्टान्तहरू, केही दृष्टान्तहरूलाई पोस्ट गर्दैछु। र यो दृष्टान्त पोस्ट गर्दाखेरि दृष्टान्त तपाईँहरूलाई कहीँ कतै कसैलाई यदि सङ्घ संस्थामा काम गर्दा, बोल्दा, केही गर्दाखेरि काम लाग्यो भने सम्झिनेछु मैले यो पोस्ट गरेको दृष्टान्त तपाईँहरूलाई उपलब्धि भएछ र मलाई पनि आफूलाई धन्य ठान्नेछु। आज म स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका अन्तर्गत पर्ने यो भालु पहाडमा छु र भालु पहाडबाट मैले यहाँहरूलाई एउटा दृष्टान्त सुनाउने कोसिस गरिरहेको छु र यो दृष्टान्तले यहाँहरूलाई कुनै मन छोयो भने अवश्य पनि मैले सम्झिनेछु। आज मैले यो ठाउँमा आएर बोलेको दृष्टान्त तपाईँहरूलाई काम लागेको छ भनेर सम्झिनेछु र अहिले म भालु पहाडबाट यो दृष्टान्तलाई तपाईँहरू समक्ष पेस गर्ने कोसिस गरिरहेको छु। त कुनै गाउँमा दुईजना साथी थिए र दुईजना एकदमै मिल्ने साथी थिए। सँगै उठ्ने, सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने त्यस्तो साथीहरू थियो। र दुईजना साथीहरू कहिले यात्राको लागि कतै जाँदै थिए, यात्रामा थिए, यात्राको लागि जाँदै थिए र यात्रामा जाने क्रममा उनीहरूलाई घाम थियो, गर्मी थियो, हिँड्दै थिए। हिँड्दा हिँड्दै भोक लाग्यो र भोक लागिसकेपछि खाना खाने मेसो गर्न लागे र उनीहरूले घरबाट ल्याएको केही खानेकुराहरू थियो र त्यो खानेकुरालाई खानको लागि गर्मीको समय एउटा रुखको तल बसे र रुखको तल बसेर खाना खाँदै थिए र खाँदा खाँदै जाँदाखेरि उनीहरूलाई कुनै कुरामा डिस्कस भयो, वार्ता भयो, डिस्कस भयो र डिस्कस हुँदाहुँदै यतिसम्म डिस्कस भयो कि उनीहरूले एक अर्कालाई रोक्न सकेन, तत र मम भयो र तत र मम भइसकेपछि एउटा साथीले अर्को साथीलाई गएर हिर्काइदियो गालामा। यसरी हिर्काइसकेपछि साथीलाई चोट लाग्यो र साथीलाई एकदम चित्त पनि दुख्यो, आँखाबाट आँसु पनि आयो र मलाई मेरो यत्रो मिल्ने साथीले मलाई हिर्कायो भन्ने भावना त्यो साथीसँग थियो र केही पनि बोलेन, रिस थियो, केही पनि बोलेन र केही पनि नबोलेपछि चुप्प लाएर एउटा सानो काठको टुक्रा लियो र चौताराभन्दा अलिक पर गएर माटोमा एउटा लेख्न लाग्यो कि आज मलाई मेरो एकदम मिल्ने साथीले मलाई गालामा थप्पड हिर्कायो र दुख्ने गरेर थप्पड हिर्कायो, जसको कारणले गर्दा मैले पीडा सहन सकिनँ र मेरो आँखाबाट आँसुहरू झरे भनेर त्यो साथीले माटोमा लेख्यो। र त्यसरी माटोमा लेखिसकेपछि चुप्प लाएर अर्को साथीले हेरिरहेको थियो, किनभने रिसाएको थियो, रिसको आवेगमा थियो। उसले किन लेखिस्, के लेखिस् भनेर पनि सोधेन, ऊ चुपचाप लाग्यो र दुइटै हिँड्दै गयो। हिँड्दै जाँदाखेरि अलि टाढो जानुपर्ने थियो, एउटा खोला थियो, खोला तर्न लागे र ती साथीहरू बोलेका थिएनन्, रिसाएका थिए। रिसाएको हुनाले खोला तर्ने कुरामा पनि बोल्ने कुरा भएनन् र चुपचाप लागेर दुइटै खोला तर्दै थिए। र जुन साथीले पिटाइ खाएको थियो त्यो साथी खोलामा बग्यो र जुन साथीले पिटेको थियो त्यो साथीले तुरुन्तै पौडी खेल्दै गएर त्यो बगेको साथीलाई कपाल समात्यो र कपाल समातेर नदीबाट बाहिर निकाल्यो र निकालेर नबोलेको साथी हिँड्न लाग्यो र जुन पिटाइ खाएको साथी थियो त्यो फेरि डुब्न लागेको थियो। त्यो डुब्ने क्रममा उसले फेरि एउटा तिखो ढुङ्गा निकाल्यो, ढुङ्गा खोज्यो र ढुङ्गा खोजेर एउटा ठुलो ढुङ्गा, चट्टान जस्तो ढुङ्गा थियो, त्यहाँ लेख्न लाग्यो कि आज मलाई सबभन्दा मिल्ने साथीले आज मेरो नदीमा बगेर म मर्ने बेलामा मेरो ज्यान बचायो भनेर लेख्यो। त यो लेखिराखेको कुराहरू उसले दुइटै कुरा उसलाई देखिराखेको थियो र ऊ दङ पर्यो, उसले केही पनि बुझेन र दङ परेर ऊ दुगुर्दै आयो र फेरि सोध्यो साथीलाई, ए साथी, ए साथी, मलाई एउटा कुरा भन, म तिम्रो कुराहरू मैले बुझ्न सकेन, एउटा कुरा भन कि तिमीलाई मैले पहिलोचोटि पिट्दाखेरि तिमीले माटोमा गएर लेख्यौ, के लेख्यौ मलाई थाहा छैन, माटोमा गएर एउटा काठले लेख्यौ, तर अहिले फेरि तिमीलाई मैले नदीबाट बचाएँ, तिमीले एउटा नुकिलो ढुङ्गा, चुच्चो ढुङ्गाले यो ढुङ्गामा कोरिराखेका छौ कि आज मलाई मिल्ने साथीले मेरो ज्यान बचायो भनेर, यसको अर्थ के हो मैले बुझ्न सकिनँ, कृपया तिमीले मलाई बुझाइदिन्छौ कि भनेर भनिसकेपछि उसले हाँस्दै भन्यो, हो मित्र, तिमी र म त मिल्ने साथी हो, तिमी र म मिल्ने साथी भएको हुनाले यो आजको मिल्ने होइन, हामी धेरै वर्षदेखि यस्तै मिल्दै आएका छौँ, मिल्ने साथी हौँ, मिलिराखेका छौँ।
र मिल्ने साथी भएको हुनाले कहिलेकाहीँ दुःख कष्ट आपद विपद समस्याहरू पनि आइपुग्छ र समस्या आउँदाखेरि सानसाना समस्याहरूलाई हामीले मनभित्र गाडेर बस्यो भने हामी उन्नति प्रगति गर्न सक्दैनौँ, हामीलाई बाधा व्यवधानहरू आइरहेको हुन्छ। र जसरी मैले माटोमा लेखेँ त्यसै गरी हाम्रा सानातिना समस्याहरूलाई यो माटोमा हावाले आएर उडाइदिन्छ। हावा आयो भने यो माटोमा लेखेको कुरा हराएर जान्छ, विलिन भएर जान्छ। त्यस्तै हाम्रा हरेक सानातिना समस्याहरू, दुःखहरू, चिन्ता, कष्ट, पीर, व्यथाहरू छ भने माटोमा लेखिए जस्तै गरेर हराएर जाओस् भनेर मैले माटोमा लेखेको हो। र साथीले आफ्नो जीवनमा केही राम्रो गरेको छ र महत्त्वपूर्ण कामहरू गरेको छ, बचाउने कामहरू गरेको छ, खुसी दिने कामहरू गरेको छ भने जसरी ढुङ्गामा गहिरो गरेर लेख्नु परेको छ, मेहनतका साथ लेख्नु परेको छ र ढुङ्गामा लेखेको कुराहरू कहिले पनि मेटाउन सकिँदैन। त्यसै राम्रा कुराहरू हृदयभित्र भित्री तहसम्म पुग्ने गरेर लेखेर राख्नुपर्छ र ती कुराहरू नै जीवनको महत्त्वपूर्ण कुराहरू हुन्। त्यसकारण हामी साथी बनाउँछौँ, छिमेकी बनाउँछौँ, मित्रहरू हुन्छ, आफन्तीहरू हुन्छ र हामी उसले गरेको राम्रो कुराहरू हृदयभित्र गाड्न सक्यो कि सकेनौँ। जसरी ढुङ्गामा लेखेको कुराहरू वर्षौँ वर्षसम्म रहिरहेको हुन्छ, त्यसलाई पानीले हावाले उडाउन सक्दैन। त्यस्तै हाम्रा जीवनमा आएका राम्रा कुराहरू हामीले उडाउन सकेको सकेनौँ, नराम्रा कुराहरू उडाउन सकेको सकेनौँ। राम्रा कुराहरू उडाएर गयौँ कि नराम्रा कुराहरू उडाएर गयौँ हामीलाई थाहा छैन। त्यसकारण हाम्रो जीवन खुसी हुन सकिरहेको छैन। हामीले आएका समस्या बाधा व्यवधानलाई यो धुलोमा लेखिए जस्तै उडाउन सकौँ। साथीभाइ छिमेकी इष्टमित्रले गरेका राम्रा कुराहरू ढुङ्गामा लेखिए जस्तै गरेर हाम्रो हृदयको परिपाटीमा लेख्न सकौँ कि जुन जीवन पर्यन्तसम्म पनि रहिरहोस् र यही सहारामा, यही आत्मीयतामा, यही मिठो न्यानो सम्बन्धमा हाम्रो सम्बन्ध प्रगाढ भइरहोस् भनेर साथीले यसरी जवाफ दिइसकेपछि साथीले आफ्नो गल्तीलाई प्रायश्चित गर्यो, आफ्नो भुललाई प्रायश्चित गर्यो र आफ्नो भुललाई प्रायश्चित गरेर दुईजना फेरि अङ्कमाल गरे र अङ्कमाल गरेर उनीहरूको जीवन, उनीहरूको मित्रता, उनीहरूको साथीत्व, उनीहरूको आत्मीयता पुनः कायम भएर गयो। कि हामीले यस्तो किसिमको व्यवहार गरिराखेका छौँ त? हामी सानसाना कुराहरूमा सानसाना मुखले बोलेर हातले दिएर दुःख पाएको कारणले गर्दाखेरि हाम्रो सम्बन्ध वर्षौँ वर्षको सम्बन्धलाई पनि हामी बन्द गरिदिन्छौँ, सिद्ध्याइदिन्छौँ, अन्त गरिदिन्छौँ। र अन्त गरिराखेको हुनाले हाम्रो जीवन सुखमय हुन सकिरहेको छैन, आनन्दमय हुन सकिरहेको छैन। हामी दुःखमा कष्टमा रुमल्लिएका छौँ, कष्टमा परिरहेका छौँ। अब हामीले हाम्रो जीवनलाई आनन्दमय बनाउने कि कष्टमय बनाउने कि सुखमय बनाउने कि कस्तो बनाएर लैजाने अब हाम्रो हातमा छ। हामीले कोसिस गरौँ र हाम्रो जीवनलाई अनन्त फलवन्त लाभदायक बनाऊँ। सानातिना झिना मसिना कुराहरूलाई हृदयमा लेखेर राख्ने नभइकन राम्रा राम्रा कुराहरूलाई मात्रै, असल कुराहरूलाई मात्रै, महत्त्वपूर्ण कुराहरूलाई मात्रै हृदयको परिपाटीमा लेख्ने बानी बसालौँ र नराम्रा कुराहरूलाई धुलोले हावाले उडाएर सिद्ध्याए जस्तै गरेर हामीले पनि नराम्रो कुराहरूलाई सिद्ध्याउँदै जाउँ र सम्बन्धलाई एकचोटि बनाएको सम्बन्धलाई आज 1 महिना, 2 महिना, 4 महिनाको लागि मात्रै होइन, 2 वर्ष, 4 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्षको सम्बन्ध हो हाम्रो भनेर यसरी सम्बन्धलाई जति लामो सम्बन्ध छ, सम्बन्ध बनाउन सजिलो छ, सम्बन्धलाई बचाउन गाह्रो छ। परिचय हुन न सम्बन्ध बन्न परिचय हुनलाई एकदम सजिलो छ, भर्खरै परिचय हुन्छ, नमस्कार भनेर परिचय गर्न सकिन्छ। तर यो आज नमस्कार भनेको सम्बन्ध अब 10 वर्ष, 20 वर्ष, 50 वर्ष भयो, 20 वर्ष भयो, 25 वर्ष भयो, 15 वर्ष भयो, 5 वर्ष पुरानो सम्बन्ध हो भनेर बचाइराख्न गाह्रो भएको हुनाले सानातिना झिना मसिना कुराहरूलाई हावा जस्तै उडाउँ र राम्रा कुराहरूलाई ढुङ्गामा लेखे जस्तै गरेर लेखेर राखौँ। हाम्रो सम्बन्ध बलियो हुनुहुन्छ, आनन्द हुन्छ, आत्मीयता हुन्छ। हामी सबैले यस्तो किसिमको प्रयास गरौँ। अवश्य पनि यस्तो प्रयास गऱ्यौँ भने हाम्रो जीवन सुखी, खुसी, आनन्द हुन्छ। यो दृष्टान्त सुनिदिनु भयो, यहाँहरूको लागि धन्यवाद। मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला र यो मेरो मेघमान श्रेष्ठको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै यहाँहरू बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।